चाहिँ नयाँ बानेश्वर, ए यो पुरानो बानेश्वरको यो थापा गाउँमा एउटा एकदमै चलेको उयो के भन्छ क्रन्ची कर्नर भन्ने चाहिँ एकदमै म चाहिँ क्यास अलिकति निकालेर पनि निक्लिसकेँ।
अनि यो अलिकति नुडल्स चाहिँ फेरि काँचै थियो क्या, अलिकति भित्र मजाले पाकिसकेको रहेनछ। अनि त्यही भएर पनि मलाई कस्तो लाग्यो। त्यही पनि अब पैसा परेको अनि सामान हेरिकन अलिकति एक्सपेन्सिभै लाग्यो।
सातवटा। अब यो लुङ्गी कतिमा दिने? फिक्स भन्नु। 1300 त होइन, म 600 दिन्छु। फुडहरूको स्टलहरू अनि यहाँनिर कार्यक्रम पनि भइरहेछ एक राउन्डलाई।
र भनिहालेँ यहाँहरूलाई मैले काठमाडौँ महोत्सव यो।
So hey guys, welcome back to my YouTube channel. So आज चाहिँ रहेछ स्याटरडे। हजुरहरूलाई मेरो ब्लगमा फेरि पनि स्वागत छ। अनि म चाहिँ रेडी भइसकेको छु। मेरो मम्मी पनि यहाँ रेडी भइसक्नु भएको छ। कस्तो देखेछ मेरो मम्मी? मम्मीलाई चाहिँ अब यसरी नै लानुपर्छ किनकि बिरामी मान्छे चिसो लाग्छ नि त। सो अब हामीहरू चाहिँ आज शनिबार यसो भृकुटी मण्डप कता कता के के हुन्छ घुमेर आउने भनेर आमा छोरी जान लागेको। सो let's see आजको भिडियो कस्तो रहन्छ है त हाम्रो। जाउँ मम्मी।
धन्यवाद, thank you very much हाम्रो कलाकार साथीहरूलाई। तासी देलेक, कस्तो रमाइलो हाम्रो नृत्य, स्याब्रु नृत्य देखाउनु भयो। र अब हामी स्टेजमा थुप्रै म्युजिकल अथवा यस्तै इन्टरटेनिङ प्रोग्रामहरू, पर्फर्मेन्सहरू यहाँहरूमाझ राख्न गइरहेका छौँ।
गाइज, यहाँ चाहिँ खै थाहा छैन है यहाँ के प्रोग्राम चलिरहेछ। म चाहिँ फाइनल यहाँ ए शेर्पाहरूको स्याब्रु रहेछ।
वालुङ नाच है, शेर्पाहरूको स्याब्रु नाचभित्रको चाहिँ वालुङ नाच भन्छ यसलाई। मैले यसको बारेमा यहाँहरूलाई अघि नै व्याख्या गरिसकेँ। र अलिकति यसपछिको प्रस्तुति हाम्रो गायक गायिकाहरूको रहनेछ। गायिका अमृता लिम्बू पनि तयारी अवस्थामा बसिदिनु हुनको लागि अनुरोध गर्दछु। त्योभन्दा अगाडि मलाई आएको एउटा रिक्वेस्ट छ, त्यो रिक्वेस्ट हो फेरि हाम्रो लिम्बूहरूले च्याब्रुङ नृत्य यहाँहरूको माझमा राख्न गइरहनु भएको छ, च्याब्रुङ नृत्य। र अघि पनि हामीले यो प्राङ्गणमा देखिसकेका छौँ, हामी एकदमै कल्चरल डाइभर्स छौँ, हामी एकदमै सांस्कृतिक विविधता भएको राष्ट्रमा छौँ। एकदमै गौरवान्वित महसुस हुन्छ यो कुरा सुन्दा, यो कुरा हामीले अनुभूति गर्न पाउँदा। र भनिहालेँ यहाँहरूलाई मैले काठमाडौँ महोत्सव यो 2082 full of package of entertainment अनि प्याकेज अफ नलेज पनि भइरहेछ। यहाँहरूले सिकी पनि रहनु भएको छ, एट the same time यहाँहरूले रमाइलो पनि गर्न पाइरहनु भएको छ, होइन त? बोल्नु पर्यो है, कलाकारलाई ताली, नेतालाई गाली। त्यो नेतालाई गाली गर्नुपर्छ भन्ने त होइन, मैले यहाँहरूलाई हौसाएको होइन, तर हामीले त्यही गरिरहेछौँ नि त होइन। अहिलेसम्म नेताहरूलाई हामीले यति गाली गर्छौँ। र फेरि पनि म हाम्रो कलाकार आउनुभन्दा अगाडि यहाँहरूलाई भन्न चाहन्छु, सामाजिक सञ्जालमा हामीले राम्रा राम्रा कुराहरूको प्रचार गरौँ, राम्रा कुराहरू लेखौँ, कोही माथि पनि नखनियौँ, चाहे त्यो नेता होस् चाहे त्यो कलाकार होस्, कोही माथि पनि हामीले नराम्रो शब्दहरू प्रहार नगरौँ। हामीबाट नै सुरुवात गरौँ, पोजिटिभ एनर्जी फैलाउने, एकदमै सकारात्मक ऊर्जा फैलाउने जताततै।
यहाँ चाहिँ के गाइज, यहाँ चाहिँ के चलिरहेछ भने चाहिँ यहाँ फेस्टिभल रहेछ, फुड फेस्टिभल आफ्नो यस्तो यस्तो रहेछ यहाँ चाहिँ। खोइ सक्को लाग्यो म चाहिँ। यहाँ देख्नुहुनेछ, यहाँ चाहिँ फेस्टिभलै लागिरहेको रहेछ। पहिला घुमिहाल्छु, यसो भइहाल्यो।
सकारात्मक कुराहरूलाई साथमा साथै गरौँ।
सो गाइज होइन, मैले चाहिँ पार्किङ गरेँ अनि यहाँनिर चाहिँ के भन्छ भृकुटी मण्डप साइडमा चाहिँ शेर्पाहरूको ट्याक्सी धेरै कि के लागिरहेको रहेछ महोत्सव। अनि त्यहाँनिर मैले फुड फेस्टिभलहरू पनि लगाइरहेको रहेछ, स्टलहरूको फुडहरूको स्टलहरू। अनि यहाँनिर कार्यक्रम पनि भइरहेछ। एक राउन्ड लगाएँ। मम्मी चाहिँ खोइ भन्नुहुन्छ होला भने मेरो मम्मी चाहिँ त्यहाँ पार्किङ गरेको त्यहाँ राख्न मिल्दैन भनेर। अनि म यहाँ तल भृकुटी मण्डपको पार्किङमा गाडी पार्किङ गरेर हिँड्दैछु, मम्मीलाई लिन जाँदैछु। बिचरा मम्मी चाहिँ एक्लै हुनुहुन्छ, म चाहिँ यहाँ पुरा तासी धेले कि के के भ्याइसक्यो, एक्लै हिँड्दैछु। त्यही भएर पहिला म फटाफट मम्मी भएको जान्छु ल। जस्ट एकछिन रमाइलो भइहाल्यो। त्यहाँनिर मैले राउन्ड लगाइहालेँ कि के भन्छ फुडहरूको। अनि त्यहाँनिर उयो के ब्युटी पार्लरको म्याडम दिदी पनि आउनुभएको रहेछ। के ब्युटी पार्लर हो कुन सायद शेर्पै होला कि न तामाङ गुरुङ हो, यस्तै मतलबी नै रहेछ। सो म पहिला फटाफट मम्मीलाई लिन जान्छु ल। हजुरहरूले भिडियोमा हेर्नु होला, मैले त्यो दिदीको नाम आएन, त्यो ब्युटी पार्लरको आएन है, नामै आएन। यहाँ चाहिँ बाइक एक्सचेन्ज, यामाहाको बाइक एक्सचेन्ज पनि लागिरहेको छ। अनि आज चाहिँ निकै भिड पनि रहेछ के अरे यहाँ भृकुटी मण्डपमा। मलाई थाहा थिएन यहाँ पनि भिड छ भनेर। सो एनिवे फटाफट मम्मीलाई लिन्छु ल। बिचरा मेरो मम्मी यहाँ एक्लै बसिरहनु भएको छ, छोरी कहाँ कहाँ पुगेर आइसक्यो। जाम एक पहिला पैसा निकाल्न जाऊँ न, पैसा छैन नि त नि, के किनमेल गर्ने त पुग्दैन।
कता जाने?
जाऊ म त्यहाँनिर प्रोग्राम चलिरहेछ, म त हेरेर आएँ।
कता?
तिमी यहाँ बस न, म पैसा निकालेर आइहाल्छु।
जा नि त।
ल ल साथीहरू, म चाहिँ पहिला फटाफट पैसा निकालेर आउँछु ल। यहाँ यहाँमा बजा एक्सचेन्ज लागिरहेछ क्या भृकुटी मण्डपमा। सो यस्तो छैन, म यस्तो निकालेर आउँछु ल। अलिकति मम्मीलाई थोरै सपिङ पनि गराइदिनु छ क्या। म चाहिँ भृकुटी मण्डपदेखि यता बाहिर निक्लेँ, यी नेपाल पुलिस क्लब साइडमा छु, किनकि क्यास लिनुपर्ने छ। भित्र अब कस्तो माहौल धेरै क्राउड छ, त्यही भएर केही बुझेन। म पहिला फटाफट सरासर गएँ ल। ल साथीहरू, म चाहिँ क्यास अलिकति निकालेर पनि निक्लिसकेँ। यति भए पुगिहाल्छ, धेरै किन खर्च गर्नु होइन। जति के भन्छ त्यसलाई, घाँटी हेरी हाड निल्नुपर्छ, त्यही भएर सो जति यतिले मलाई पुगिहाल्छ होइन। धेरै खर्च किन गर्ने, किनकि खर्च गऱ्यो भने त कति सकिन्छ सकिन्छ। सो त्यही भएर 2-3 हजार 4 हजार समथिङ निकालेँ। त्योभन्दा धेरै मलाई आवश्यक छैन, किनकि अब त्योभन्दा आवश्यक पऱ्यो भने मोबाइल ब्याङ्किङ अभियसली छँदैछ। सो बिचरा मेरो मम्मी एक्लै भइरहनु भएको छ, फटाफट जान्छु ल। मैले मम्मीलाई छोडेर एक्लै हिँडिरहेको छु। यो रहेको छ भृकुटी मण्डपको गेट। ल आज चाहिँ निकै नै क्राउड रहेको छ, हेर्न सक्नुहुनेछ। हाम्रा साथीभाइहरूको आउने र जाने क्रम धेरै नै बढिरहेको छ। यामाहा एक्सचेन्ज चाहिँ प्रायः जस्तो यहाँ लागि नै रहन्छ क्या। यहाँ चाहिँ जुत्ता चप्पल
ल दुईचोटि बाँकी छ है त हजुर, दुईचोटि
सेलमा पनि लागिरहेछ।
सेली पोलिसहरूले सेल राखेको छ।
बजाजको मर्चेन्डाइज पाउनुहुन्छ, बाइक चाहिँ पाइँदैन।
कति कति रहेछ हेरौँ त एकचोटि सर।
अरू चाहिँ अब हजुरले गिफ्टहरू पाउनुहुन्छ।
ल हेर।
दुईचोटि छिराउनु पर्यो।
को कति रहेछ हौ यता चाहिँ 500, 1000, 1500, 2000, 2500, 3000 सम्मको रहेछ। जुत्ता चप्पल। म चाहिँ गइनँ हौ, लाग्यो मलाई।
दुई चान्स। ल अरू कोही?
म चाहिँ गइनँ, फर्केँ अब।
ल स्कोर गर्ने।
ल फेरि मम्मी भएर आइसकेँ। जाऊँ मम्मी, चलो। ल यहाँ कति धेरै भिड छ देखिहाल्नु भयो नि तपाईँहरूले। मेरो मम्मी यसरी हिँड्दै हुनुहुन्छ। गाडी नै गाडी रहेछ के। ऊ तल यसरी गएको त्यो भित्र छ कि भनेर पार्किङ त्यहाँ पनि रहेनछ, तल पुऱ्याएर आएको। यहाँनिर प्रोग्राम चलिरहेछ मम्मी हेर्ने। ल हेर रिमा रमित हेर ल। आज यो कसको राय कुन मम्मी? उयो शेर्पाहरूको कल्चरको हो कि लिम्बूहरूको यो?
जिन्दगीमा
ह्या ड्रेस क्या लिम्बूहरूको अनि शेर्पाहरूको के के रहेछ क्या आज?
हामी आजको लागि फाइट गरिरहेछौँ, लडिरहेछौँ, झगडा गरिरहेछौँ, तेरो र मेरो भनिरहेछौँ, तर वास्तवमा आफ्टर डेथ लाइफ केही पनि छैन, नथिङ।
त्यस्तो ड्रेस आऊ यता, यता हिँड न।
जन्म र मृत्यु बिचमा एउटा यात्रा छ।
म यहाँ प्रोग्राम हेरिवरि गएको।
यो यात्रा हामीले इन्जोय गर्ने सकारात्मक तरिकाले, जसरी मैले हरेक पल हरेक समय व्याख्या गरिरहेको हुन्छु, त्यसरी नै एकदमै सकारात्मक, कसैलाई गाली नगर्ने, कसैलाई मानहानि नगर्ने है, कसैको चरित्र हत्या नगर्ने, सरल तरिकाले जिन्दगीलाई सरल तरिकाले चल्दै जान्छ जिन्दगी समयको रफ्तारसँगै भनेर अगाडि बढ्नुपर्छ है त।
साथीहरू, म चाहिँ यहाँ मम्मीलाई फेरि पनि लिएर आउँदैछु है। मम्मीले हेर्नु भएको थिएन अनि त्यही भएर फटाफट फटाफट। ल हेर हेर हेर
अलिकति मोटिभेसनल स्पिच धेरै भयो कि है। अब चाहिँ स्टेजमा हामी आमन्त्रण गर्दछौँ अमृता लिम्बू, भेरी ब्युटिफुल सिङ्गर हुनुहुन्छ। उहाँको त्यो लिम्बू लवाज गीत गाउने शैलीको लिम्बू लवाजको म एकदमै फ्यान पनि हो।
कति राम्रो ड्रेस हौ।
किन भन्दा हाम्रो कल्चर, हाम्रो संस्कृति।
डियर। र नमस्ते सबैजनालाई, सेवारो। म अमृता लिम्बूको तर्फबाट र काठमाडौँ महोत्सवको आयोजक ज्यूहरूलाई यो अवसरको लागि, यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई जाडो मौसममा न्यानो न्यानो माया नमस्ते टक्राउन चाहन्छु म अमृता लिम्बूको तर्फबाट। नमस्ते सेवारो, सेवारो।
सेवारो सेवारो।
Thank you. मेरो आफ्नै गीत पूर्वेली गीत बाट सुरु गर्न चाहन्छु, झुम्के माया। नाच्नुपर्छ ल है।
सो गाइस, हामी चाहिँ त्यहाँ प्रोग्रामबाट बाहिर निक्लेर पनि भृकुटी मण्डपतिर यसो घुम्दैछौँ, के के छ आज हेरौँ भनेर। सो मम्मी चाहिँ यहाँ, मम्मी तपाईँ यहाँ फर्स्ट टाइम है आएको? पहिला आउनुभएको थिएन भृकुटीमा? यहाँ घुम्न आएको लुगाहरू किन्नलाई? यहाँ भृकुटी मण्डप आएको? मलाई चाहिँ फर्स्ट टाइम जस्तो लाग्यो। एनिवे आउनुभएको होला, पोहोर परार पनि आउनुभएको थियो। सो हेरौँ है त के के छ अब। ल यो एरियालाई चाहिँ नेपालको सरोजिनी नगर जस्तै छ है। यहाँ चाहिँ जति बार्गेनिङ गर्न सक्यो त्यति चिप प्राइसमा पाउँछ क्या। म चाहिँ पहिला ब्याग हेर्नु पऱ्यो। ब्याग चाहिँ मेरो दिदीलाई ल्याइदिनु भएको थियो क्या। ब्याग हेर्छु ल, मान्छेहरूको क्राउड हेर्नु न यहाँ। ल हेरिहाल्नुभयो मान्छेहरूको क्राउड। यहाँनिर चाहिँ नानीको कपडा पनि पाउँछ साँच्ची। मम्मी त कति वर्ष पुग्यो रे भाउ त्यो दाइको छोरो? हाँ, हाँ, 3 वर्ष पुग्यो। मेरो मम चाहिँ पुरा गुन्डिनी बनेर हिँड्दैछिन्। यहाँ हेरौँ बच्चाहरूको यहीँ कि क्या हो, यहीँ हो। यहाँ पहिला हामीहरू बच्चाहरूको हेर्छौँ ल। 3 वर्षकोलाई हुने दिनु न, तल र माथि हेरौँ कस्तो। हजुर बाबुलाई अलिक बाहिर हिँड्ने दिनु, यो त घर बस्दै भयो क्या। त्यो पनि तपाईँहरूकै हो? होइन, यहाँ छान्दा त भइहाल्यो त। सो गाइज, यो एउटा हेऱ्यो,
यो सेट हुन्छ 290को, फ्रक अनि टी सर्ट आउँछ कि यो।
यो चाहिँ भाइलाई भयो है साथीहरू, यो भाइलाई, यो भाइलाई, यो चाहिँ यो भाइलाई भयो।
ओइ
3-4 वर्ष।
मलाई त पहेँलो पनि राम्रो लाग्यो त हौ। पिङ्क लगिदिउँ न त। ल यो बहिनीको लागि प्लस यो मिडी। ल यो फाइन आउट हुन्छ, यो लगिदिउँ ल।
यो दुइटा
अँ ए सेटै हो क्या यो।
त्यो सेटै आउने त्यसमा चाहिँ।
यसो सुरुवाल हो कि?
सुरुवालको सट्टामा मिडी क्या मिडी,
गरिमा ठिक छ नि मिडी खेल्ने बच्चाहरूलाई।
गर्मीमा लाउने क्या। यहाँ पेन्टी लाउँछ नि त त्यसले। अटो यो भेष भइहाल्यो गर्मीमा, अनि यो मिडी भइहाल्यो। लु हुन्छ, धेरै छान्नु पर्दैन। सो हामीले चाहिँ दुईवटा नानी बाबुलाई लिइसक्यौँ होइन कपडा। अब चाहिँ हामी लुङ्गी सेक्सनमा जाँदैछौँ। मम्मीलाई लुङ्गी लिनुपर्ने छ क्या। लुङ्गी सेक्सन अलिक तल छ मम्मी, होइन
बहिनी हेरौँ कपडाहरू के।
कपडा त होइन।
190। रेडीमेड तपाईँलाई फिटिङमा सिलाउनु झन् फिटिङमा आउँछ झन् पैसा पर्छ।
के सुती हेर
पाइन्छ, पाउँछ म त्यो झन् त्यो
कस्तो। मलाई त यही मन पर्यो मम्मी, कलर राम्रो छ नि, उज्यालो देखिन्छ।
हजुर, यसको अरू राम्रो राम्रो कलर पनि छ, अलिक योभन्दा महँगोमा
यो चाहिँ कति हो अनि योभन्दा महँगो कति हो?
1300 जाने, यो 950 जाने, त्यो पनि महँगोमा छ।
धेरै नै महँगो भयो त्यो त, 1300 जानेवाला भयो। लु होइन, मन परेन आमालाई, मन पराएन होला दाइ। यही हो लुङ्गी सेक्सनै यही हो, योभन्दा त छैन। यहाँ छ लुङ्गी नै लुङ्गी। यो दाइलाई अघि लुङ्गी देखाउनु भनेको।
त्यो लुङ्गी यता
लु हेर है, टोपी पनि रहेछ यहाँ, लिँदा हो। सुतीको लुङ्गी देखाइदिनु न दाइ।
सुतीमा सुतीमा सुतीमा
हट्दा मम्मी तिमीले छान्न आउँदैन र म छानिदिन्छु। यस्तो लागेको छ हौ, हरियो पनि छँदैछ। यो ठिक छ मम्मी। ल
अनि यो त कति पर्छ?
पिसको हो कि दाइ?
Piece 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 piece.
के हो?
कति धेरै हो त यो त?
यो उसमा धेरै छ नि त, त्यो तिन पिस छ यसमा,
ए म त छुट्टै हो यो।
तिन पिस छ, अलग अलग छ।
त्यही त म त
तिनवटा खप्टेको छ।
अँ तिनवटा खप्टेको निकाल्नु त दाइ एउटा।
ल्याऊ मम्मी, कलरै राम्रो छ।
कति राम्रो कपडा हेर्नुहोस्, त्यो प्योर कपडा
ल त कतिमा आउँछ?
1500।
अबे कस्तो महँगो
त्यो कपडा राख्नु त, अनि त्यो कपडा हेर्नु त, हेर्नु त 700 अनि
नाइ, महँगो पो भन्नुभयो तपाईँले।
त्यसो भए त
ए 700 रुपियाँ।
ए 700 त होइन, 400मा आउँछ।
के यो पनि सुतिनी हो, त्यो सुतिनी हो तपाईँको भन्दा नि। अब सस्तो छ अझै यिनीहरूलाई 450।
नै यो मिलाएर दिनु नि, यही मन परायो आमाले।
राम्रो चिज राम्रो के त्यसमा त मैले तपाईँ राम्रो चिज देखाइदिएको त्यो त।
दाम मिलाउनु न। अब टोपी हेर्ने हो, टोपी पनि लाने हो क्या।
मिलाउनु न।
त्यो यो टोपी चाहिँ कति रुपियाँ हो यो?
कुन चाहिँ? 250 रुपियाँ, 250।
हजुर 100मा आउँछ त हौ मेरो दाइ।
100मा आउनुहुन्छ ल, म दिइहाल्छु भन्नु न, म तपाईँ दिइहाल्छु। 100मा आउनुहुन्छ,
यो 250 होइन, 200 गर्नु न, यो लग्दै
ए उहीँ पाउँछ नि 200 200 त।
100मा आउनु यस्तो खालको यता हेर्नु यस्तो यस्तो
नाइ, त्योभन्दा राम्रो आउँछ 100मा नि। दाइ झन् आयो, मिलाएरै दिनु न। तिनवटा ल्याउनु तल्लो घरको मामालाई,
तिन खालको
तल्लो घरको मामा, पल्लो घरको मामा, घर हाले त के
मामा
अनि धामी मामालाई पनि लिइदेऊ एउटा। के he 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 गरेर
त्यही मात्रै उसको बाहिर छ भने अर्को माइला बरु नलौ
ऊ चिन्ता बस्छ नि त, अनि धामीलाई लग्दै हो। खुसुको लगाइदिने, अगाडि किन दिनु पर्यो नि त।
पर खुसी होला पछि हिँड्नु।
ए भाइ हुँदैन, सबैलाई एउटै कलरको लाग्दै थियो, छुट्टाको जस्तो हुँदैन, एउटै छाना।
ल
कतिजना हो र तपाईँको भाइ, दाजुभाइ? जम्मा 6वटा होइन? ल 6वटा लाँदा त मिलाएर दिँदा हाल्छ त।
छवटा तिनजना
घरमै 2जना छ, तल्लो घरको 3जना भइहाल्यो, धामी मामले 4जना, कान्छामाले 5जना, 3जना, अँ 5जना।
माइला मामा
कुन माइला?
आँपचोरमा,
ल 6जना भयो नि त। अर्को चाहियो अब बाजे?
तल्लो घरमा दुईवटा माइला र जेठा, हाम्रो दनेले तिनवटा, बोमेले चारवटा, तुलेले पाँचवटा, बिरेले छवटा,
6वटै गनिसक्यो मैले।
माइलाले सातवटा, आँपचोर
कुन माइला? ल 7वटा। ल दाइ
त्यो सात
टोपी चाहिँ छान न, एउटै साइजको छान, एउटै सबै एउटै कलरको जस्तो छुट्याउनु
एउटा एउटै सबै एउटै हो। तपाईँ जुन जुन लाग्यो हो लानु
नै। सानो र ठुलो हुन्छ क्या दाइ? मेरो घरको मान्छेको टाउकै ठुलो छ।
ठुलो ठुलो टाउको छ।
प्रायः प्रायः टाउको ठुलो छ, ठुलो मलाई ट्राई गर्नुहुन्छ मैले।
यो त बेग्लै भयो।
तपाईँको भन्दा टाउको चाक्लो छ क्या।
मलाई त छिराएको थिएँ, मलाई साह्रो छिर्छ मलाई त, अनि मलाई साह्रो छिर्छ मलाई त। अनि त्यो त ठुलो लाग्यो, मलाई त ठुलो हुन्छ होइन।
अँ
सब ठुल्ठुलो जम्मै आमा हेरी, ठुल्ठुलो जम्मै ठुल्ठुलो हेरी ल है हो, फटासी यसो लगाउनु तपाईँ, अनि सब ठुल्ठुलो जम्मै, तपाईँ जम्मै ठुल्ठुलो छ तपाईँ, जम्मै ठुल्ठुलो छ।
मम्मीलाई थाहा हुन्छ। ल ल छान छान छान,
एउटा बेग्लै लैजाउँ त,
जुनलाई जुन जुन ठुलो छ त्यही त्यही लौ न, जुन
अँ
खोइ छान्नु न।
जुन हुन्छ नि।
ल यो पनि ठुलो, यो पनि ठुलो, ठुलो, यो पनि ठुलो, ठुलो ठुल्ठुलो जम्मै ठुल्ठुलो छ आमा।
यो त होइन रहेछ त,
ए
तपाईँको टाउको सानो रहेछ।
मलाई त फट्टै छिर्छ मलाई त। अँ
सानो
1 2 3 4वटा भइसक्यो।
हजुर
अब एउटा ल्याऊ,
कुन हो त्यसको?
उस्तै हो सबै। ल्याऊ यही ल्याऊ,
अन्त एउटै भन नि,
हुन्छ हौ।
ल यो हाल्यो ठुलो, ल यो पनि ठुलो सबै ल।
तपाईँलाई त सानै हुँदो रहेछ जुन टोपी पनि।
मलाई त ठिक छ, कपाल छैन आफ्नो कपाल पातलो छ नि त मेरो, छैन होइन, पातलो कपाल छ मेरो।
दुई खाले त यो र यो भयो होइन,
ए जुनमा पनि टाउकोमा लाउने हो।
होइन यो रङ बेग्लै भयो नि।
आउने
होस्, जसलाई जसलाई हुन्छ त्यसलाई त्यसलाई।
अँ हो त नि, एउटै हो के अरे जम्मै।
लु मिलाउनु मिलाउनु हो भने लाने, होइन भने
1 1 2 1 2
होइन आमा, मैले मिलाइदिनु त भन्नु तपाईँले।
यहाँबाट आएको होइन, गाईघाटबाट आएको, उदयपुरबाट।
3 4 5 6 7। ल 150 गर्नु नि त, 6वटा लाँदा त आउँछ हौ दाइ कसम।
200 गरिदिनु साँच्चै
नै 200 त न,
सातवटा भयो नि
तपाईँलाई म त सोधेँ मात्रै होला भनेको
7वटाको।
होइन,
छैन, म त 350 भन्नु पनि खासमा ल 200 गरिदिनु।
नाइ नाइ दाइ 150 नाइ दाइ, 7वटालाई त कसम नाइ नाइ 50 गर्नु न,
होलसेलले पऱ्यो तपाईँको त, होलसेलै 80 गरिदिनु है त। ल
डेढले गर्नु न, डेढले डेढले।
ल गर्नु गर्नु गर्नु।
7वटा हालिदिनु।
1 2 3 4 5
ल 7वटा। अब यो लुङ्गी कतिमा दिने फिक्स भन्नु?
1300 गरिदिन्छु लास्टै।
1300 त होइन, म 600 दिन्छु।
त्यो 600-700 लुङ्गी यो होइन बहिनी, तपाईँको धेरै खालको तपाईँ हेर्नुहोस् है।
तपाईँले धेरै महँगो भन्यो।
त्यो वाला लुङ्गी होइन तपाईँ हेर्नु, डुप्लिकेट लुङ्गी होइन तपाईँले हेर्नुहोस् है। यो जसले छिर्यो त्यसलाई 1800मा यसलाई आउँदैन बहिनी, यो वाला आउँदैन।
700मा आउँछ आउँदैन? 700मा दिनु नदिने? त्यसो भए यो मात्रै हालिदिनु त।
यो सुन्नु, त्यो कुन वाला तपाईँ हेर्नुहोस् एकपल्ट। त मैले त्यो सुन, त्यसै मलाई पनि आँट आउँछ।
सेम हुँदै लुङ्गी लाएर फटाइसक्यो हेर्नु न।
त्यो लुङ्गी यस्तो लुङ्गी त आएको छैन फर्स्ट त, यसो त्यति बेसी लुङ्गी आएको भर्खर तपाईँ बुझ्नुभयो होइन।
त तपाईँ मिलाएरै दिनुहुन्न रहेछ।
मैले एकै पिसको 30 पिस तपाईँ यहाँ मिलाएर दिएको तपाईँले तपाईँ यस्तो ल म दिन्छु ल, यिनीहरू हुन्छ ल, 800 हुन्छ ल ल ल।
ए यसलाई 800, यसलाई त म 400 हालेँ ल। यहाँ
400 पनि छ यहाँ छ त, त्यो बुट्टा चाहिँ यहाँ छ त।
दिनु नदिने, 600-700मा दिनु नदिने।
यो बहिनी हामीलाई आउनु लाग्दैन
ल ठिक छ, यो यसको हिसाब गर्नु। अब आउँदैन भने जबरजस्ती गर्ने हँ।
1050 1050। त्यो तपाईँ झन् तपाईँलाई म विशेष मैले सूची भने सूची।
सो मम्मीको लुङ्गी पनि भयो साथीहरू, मम्मीको लागि पनि सक्यो। अब दिदीको लागि काम उयो तल्लो लाइनबाट छ, आउनु यताबाट, यो तल्लो लाइनबाट ब्याग पसल जानु ल।
सानोमा गएको
म त 40 41 हेरिरहेको थिएँ, 40 नै तपाईँको त हो।
त्यो 42 हो मेरो, 42 हो मेरो चाहिँ।
ए 42 हो नि ठ्याक्कै।
ए हुन्छ नि लानु,
के यस्तो हो मम्मी? यस्तै मन पराउँछ होला हौ।
यस्तो लान्छ
अँ।
दाइ कति दिनुहुन्छ भन्नु त?
है। भनेको 1100 दिने, हजुरलाई 600 दिन्छ।
अँ।
अब यसलाई 300 मात्रै।
अलिक सस्तो दाम गरिदिनु न हौ।
के लानु छ?
कति रुपियाँ त यसलाई?
350 ठ्याक्कै।
ठ्याक्कै उहाँ साली नदीमा त 50 रुपियाँ पनि दिइरहेको थियो त।
हामी त 600-700 हो।
कसम दाइ ठग्यो भने मम्मीलाई सोध्नु त।
त्यस्तो त छैन होला मसँग 50 रुपियाँ त कसरी के दिन्छ
यो 50 रुपियाँ पनि दिइरहेको थियो अस्ति हामी गएको सेलमा लागेको थियो कि, सेलमा हालेको थियो 50 रुपियाँ पनि दिइरहेको थियो।
होइन। उहाँ टुटे फुटे के के लगेर सेलमा त्यो टुटे फुटे सबै
हेर्दा हेर्दा गएर मलाई चित्त नबुझेर हिँडेन मेरो पालो।
ठुल्छ हजुर। ठ्याक्कै छ तान्नु टक्कै।
हुन्छ होला हौ मम्मी, चेन रहन्छ नि त फेरि।
यहाँ छ हजुर बिचमा एउटा, यहाँ बिचमा एउटा छ। त्यही पैसा पैसा छ।
त्यहाँ दिदीले पैसा हाल्ने ब्याग ल्याइदियो भनेर
त्यही त अब यहाँ यसो गरेपछि बाहिर ट्याप भइहाल्छ, भित्र एउटा चेनवाला छ।
हुन्छ मम्मी? हो ल हुन्छ अरे दाइ। ठ्याक्कै सधैँ आउनु पर्ने मिलाउनु न
त्यही हजुरलाई भएर 350 न त 750 650 भनी बेच्ने हो।
भन्छु तपाईँलाई। 300 दिनु
अनि त्यो 50 रुपियाँ राखेँ मैले, त्यो बढी लिन्न
नहुन्न दाइ, 50 350 300 दिए हौ दाइ।
हजुर।
तपाईँसँग मैले ब्याग साका सन्तानलाई पुऱ्याइसकेँ।
मलाई हजुरलाई अब के
देउमा पनि पैसा पनि छैन। ए रहेछ दाइ, ठ्याक्कै हेर्नु 300 नै छ।
छ। हजुर हस् हजुर।
ल धन्यवाद, गएँ ल। सो गाइज हाम्रो आमा र सरी मेरो र मम्मीको सपिङ सक्यो भृकुटी मण्डपबाट। अब चाहिँ हामी गाडी पार्किङमा जाँदैछौँ। पहिला गाडी लिनु पर्ला, अनि त्यसपछि हामीहरू कहाँ जान्छौँ भने तातो तातो थुक्पा खानलाई जाने हो। सो म यहाँ फन पार्क आइसकेँ, हेर्न सक्नुहुनेछ काठमाडौँ फन पार्क। र यो रहेको छ काठमाडौँको फन पार्क। हामी घुम्ने छौँ। उयो यो यहाँ घुम्ने भने क्या, यहाँ केटाकेटीको खेल्ने ठाउँ धेरै छ क्या यसलाई, त्यही भएर। आऊ मम्मी। यहाँको चटपटे पसल, पानीपुरी पसल। ल अब सपिङ पनि सक्यो होइन, फटाफट। सो गाइस फाइनली म चाहिँ स्कुटीलाई पार्किङ गराइसकेँ। अनि म चाहिँ यहाँ बानेश्वर आएको छु, नयाँ बानेश्वर। म र हामी, अनि म र आमा चाहिँ नयाँ बानेश्वर, ए यो पुरानो बानेश्वरको यो थापा गाउँमा एउटा एकदमै चलेको उयो के भन्छ यो क्रन्ची कर्नर भन्ने चाहिँ एकदमै मैले टिकटकमा भाइरल देखेको थिएँ। यहाँ चाहिँ धरानी थुक्पा पाउँछ अरे। सो त्यही भएर म र मम्मी चाहिँ धरानी थुक्पा खान आएको। यो थापा गाउँमा रहेको पुरानो बानेश्वर हामी चाहिँ क्रन्ची कर्नरमा आएका छौँ। यिनीहरू यताबाट छिर, यता यहाँबाट हेर्न, यहीँ नजिकै रहेछ त नदेखेर। मम्मी यता। सो क्रन्ची कर्नर अब यहाँको चाहिँ धरानी थुक्पा खाऊँ न कस्तो छ। हामी चाहिँ यहाँको फेमस, तपाईँलाई म पल्टाएर देखाउँछु ल, यहाँको फेमस
Famous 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 खोइ त।
यहाँ धराने थुक्पा पाउँछ भनेर आएको कि खासमा यो हो ल त यहाँ मेनुमा रहेनछ। ल ओके, पहिला म यहाँ हेर्छु ल।
यहाँ चाहिँ भेज चिकन बफ सुकुटीवाला अनि पोर्क आमा पोर्क सुटी सुप। यस्तो रहेछ नुडल्स। मोमो कम्बोमा छोइला combo, steam momo, steam momo, fry momo, 16 piece रहेछ। बस 400। यस्तो रहेछ। यसको लागि चाहिँ मैले विज्ञापनमा देखेको त्यही भएर मगाएको। खासमा यो धरानी खान लागेको। अनि यहाँ धरानी थुक्पा खानु ल।
ल है त, हामी चाहिँ खानेकुरा पनि मगाएर हाम्रो यहाँ आइसकेको छ। खानेकुरा देख्नुहुन्छ, थुक्पा रहेको छ। मलाई चाहिँ आज थुक्पा यो क्रेभिङ कहाँबाट भएको थियो भने मैले चाहिँ टिकटकमा देखेको थिएँ खासमा। अनि यो टिकटकमा देखेर कस्तो धराने के अरे धरानको जस्तो भन्ने पुरा विज्ञापन आइरहेको थियो। मलाई चाहिँ मेरो चाहिँ फेभरेट धरानको थुक्पा हो नि त। अनि त्यसमाथि आलु चपहरू डुबाएर मासु माथिबाट सरर लगाइदिएर दिन्छ नि त धरानमा। अनि मलाई त्यस्तै याद आएर अनि मैले चाहिँ आज शनिबारको दिन मम्मीलाई म थुक्पा खुवाउन जान्छु भनेर यो चाहिँ थापा गाउँ के भन्छ पुरानो बानेश्वरमा रहेको छ। त्यहाँ खोजी खोजी लोकेसन हेरी हेरी गएँ खानालाई, मगाएँ। के भन्छ भने थुक्पा पनि आयो। अनि फर्स्टमा मैले मम्मीलाई चखाएँ, मम्मी चाख्नु त कस्तो छ भने मम्मीले ठिकै लाग्यो भन्यो। अनि मैले पनि चाखेँ, मलाई चाहिँ तपाईँको ठिकै लाग्यो। अब कहाँ धरानको कहाँ काठमाडौँको त्यस्तो फिल भयो क्या मलाई। खै किन किन यताको मान्छेलाई धरानको त जस्तो टेस्ट ल्याउनै सक्दैन क्या। अब त्यता कस्तो हाल्छ I don't know, एकदम मिठो लाग्छ यहाँको चाहिँ खासै मलाई ठिकै लाग्यो, नमिठो पनि होइन, मिठो त्यस्तो भाउ पनि होइन, मलाई ठिक ठिकै लाग्यो। अब मैले यसलाई नम्बर दिनु पऱ्यो भने चाहिँ तपाईँको 10मा 7 दिन्छु। अनि यो अलिकति नुडल्स चाहिँ फेरि काँचै थियो क्या, अलिकति भित्र मजाले पाकिसकेको रहेनछ। अनि त्यही भएर पनि मलाई कस्तो लाग्यो। त्यही पनि अब पैसा परेको अनि सामान हेरिकन अलिकति एक्सपेन्सिभै लाग्यो। पर थुक्पा तपाईँको 300 रुपियाँ थियो भने खासमा त्यसमा सामानहरू पनि खासै केही थिएन, हजुरहरूले देखिहाल्नुभयो। अनि अलिकति काँचो भएर पनि ऊ भयो। यदि पैसा तिरेअनुसारको खाना मिठो थियो हो भने, राम्रो थियो भने म त्यसलाई फुल पैसा वसुल भन्थेँ, बट रहेनछ। अनि यो चाहिँ मैले कम्बो मोमो मगाएँ। यसमा चाहिँ 3-4 थरीको फ्राई, स्टिम अनि सी अनि तपाईँको के भन्छ साँधेको मोमो सबै आइटम 14 पिस हुन्छ भनेर 400 पर प्लेटको चाहिँ 400 कम्बो सेटमा रहेछ। अनि मैले यो 400को मगाएँ। म थुक्पा भन्दा चाहिँ मोमो चाहिँ एकदमै टु गुड लाग्यो मलाई, म एकदमै मन पर्यो, मम्मीलाई पनि एकदमै मन परेछ। मम्मी अगाडि ढल्किनु भयो, मैले बोलाएँ। अनि सबै मोमोहरू ट्राई गरेँ, एकदमै राम्रो लाग्यो। अनि मैले यो भोइस ओभर गरिरहेको छु किनकि ब्याकग्राउन्डमा त्यहाँ क्याफेमा चाहिँ तपाईँको हामीले खाने ठाउँमा चाहिँ म्युजिक बजाइरहेको थियो नि त, त्यही भएर मैले चाहिँ अहिले भोइस ओभर गर्दैछु।
सो गाइज, अब म र मम्मी चाहिँ निक्लिसक्यौँ होइन। रात पनि 7 बजिसक्यो, एकछिन गफ गरेर हामीहरू खाजा पनि खाइसक्यौँ। अब मम्मीलाई चाहिँ मैले यसरी नचिन्ने हिसाबले बनाएर राखिसकेको छु। अब म चाहिँ पार्किङमा गएर सटाक सटक गाडी लिएर आउँछु अनि फटाफटा जान्छु। अनि बाँकीको भिडियो क्लिपमा उतै गएर देखाउँछु ल। सो गाइज, फाइनली हामी चाहिँ रुम आइसक्यौँ होइन। रुम आएर पनि अब चाहिँ म ड्रेस चेन्ज गर्छु। अनि ड्रेस चेन्ज गरिसकेपछि अब त्यही हो, जे होस् हामीले चाहिँ अब। सो गाइज होइन, हामी चाहिँ घर पनि आइसक्यौँ फाइनली हामी। सो गाइज, हामी चाहिँ फाइनली घर पनि आइसकेको छौँ। बाहिर चाहिँ एकदम चिसो छ। सो जुन अब हामीले चाहिँ त्यो थापा गाउँमा धरान टाइपको के भन्छ भने थुक्पा खान गएको थियौँ, एक्सपेक्टेसन भर्सेस भयो, जति मैले एक्सपेक्ट गर्थेँ त्यति त थिएन। लाइक धरानकै जस्तो पाउँछ होला भनेर सम्झेर टिकटक मैले यहाँ टिकटकमा तपाईँलाई दिएको छु, त्यहाँ हेर्नु होला।
धरानको जस्तो पाइहाल्छु, खानु पाइहाल्छु भनेर कुदेर गएको थिएँ मम्मीलाई लिएर आज शनिबारको दिन। सो एक्सपेक्टेसन भर्सेस भयो, जति सोचेको थिएँ त्यति भएन। सो त्यति साह्रो ऊ लागेन, धरानको जस्तो टेस्ट त कहाँ पाउनु। सो एनिवे त्यही पनि खाएर आयौँ। खाना त्यहाँ मलाई अलिक एक्सपेन्सिभै लाग्यो, थुक्पाको 300 थियो। अनि त्यसपछि त्यो हामीले चाहिँ कम्बोमा मोमो खायौँ र मम्मीले। कम्बोमा मोमो चाहिँ 400 प्लस 300 गरेर 700 समथिङको भयो, ठिकै भयो। दुईजनालाई 700को इनफ, 700 प्लस कफी गर्दा 1000 ठिकै हो। अनि जति सोचेको थिएँ त्यति I hope हुन्छ भनेर गएको थियो, तर त्यो खासै त्यति राम्रो रहेनछ त्यहाँको। सो एनिवे ल मम्मी चाहिँ हेर्नु न फेरि सामान कोट्याउनु थालिसक्यो। सो एनिवे साथीहरू, हजुरहरूलाई पनि हाम्रो ब्लग कस्तो लाग्छ लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकन दाबिदिनु होला। सो आजलाई यति नै। Thank you for watching my video. Please like and subscribe. Bye bye, love you, good night, happy Saturday.